आज एकदमै रमाइलो भयो। पहिलोचोटि हाम्रो रञ्जित सरसँग जोडेर यसरी इन्टरभ्यू गर्न पाउँदाखेरि एकदमै मलाई चाहिँ अलि एकदमै पहिला पहिलाको दुःख सङ्घर्षलाई बिर्सेर एकदमै भित्रदेखि नै मनदेखि नै भन्नुपर्दाखेरि म अर्कै फिल्डमा छु, यो फिल्म क्षेत्रबाट पनि अलिक फरकै ठाउँमा छु कि जस्तो पनि महसुस भएको छ कि मलाई चाहिँ। त्यो पनि हामी आउने बाचासहित हजुरहरूलाई बाचै भयो कुराहरूमा चाहिँ।
राय त घरमै जाने हो।
म्यामलाई कस्तो भयो म्याम? आज पोडकास्ट कस्तो भयो हजुरलाई?
किन चाहियो भन्नु न।
होइन, कस्तो भयो भन्नेको जस्तै सिरियलमा खेलिरहनु भएको छ नि, आज नयाँ सेट छ होइन, कस्तो फिल भयो हजुरलाई?
थोरै काम छुट्टो।
तर थोरै बोल्नु हुँदो रहेछ, मिठो बोलेपछि चाहिँ मिठो बोल्नु हुँदो रहेछ हजुर।
अलिकति राम्रो छ कि साँच्चै।
Hello and welcome back to my channel. So new day new vlog. आज फेरि अर्को भ्लग लिएर उपस्थित भइसकेको छु सधैँ जस्तै। आज डिफ्रेन्ट सेट, आज यो सेटबाट म भ्लग गर्छु। So new day new vlog. आज गेस्टको हुनुहुन्छ आइरहनु, बट दुईजना हुनुहुन्छ, एज you can C तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। सो आज नि अलि रमाइलो हुनेवाला छ। अनि आजको vlog behind the scene BTS video लिएर आइसकेको छु। के कस्तो लाग्छ कमेन्ट गर्नु होला। सधैँ यस्तो भिडियो लिएर आउँछु। अनि च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Don't forget to like, comment, share and subscribe. हाम्रो सेट यहाँ रेडी छ अनि हाम्रो क्यामेराहरू रेडी नै छ, माइक रेडी भइसकेको छ। अब हामीले यसरी टक्क लिनेवाला छौँ है। We are ready, ready to take. सबै रेडी भइसकेको छ। क्यामेरा दुईवटा दुईवटा यहाँ क्यामेरा अनि अल ओभर दुईजना गेस्ट। अनि we are ready छौँ लिनको लागि। सो के कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला भिडियो, माया गर्नु होला है। अब हामी पोडकास्ट सुरु गर्न गइरहेको छौँ। गेस्ट यहाँ आइसक्नु भएको छ, अन the way आइहाल्नु भयो है। सो आज गेस्ट चाहिँ टक्क तपाईँहरूले सेटमा देखिहाल्नुहुन्छ, थम्बनेलबाट पनि चिनिसक्नुभयो होला को गेस्ट हुनुहुन्छ भनेर। अब भिडियो सुरु गर्न गइरहेको छु, के कस्तो हुन्छ है भ्लग आउँछ, टक्क माया गर्नु होला। Keep supporting, keep loving. यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to like, comment, share and subscribe. Don't forget to subscribe my channel है त। अब भिडियोतर्फ लाग्छौँ हामी।
अलिकति पनि हजुरहरूको माया पाइरहेको यस्तै त।
भ्लग लिइदियो है त सर, कस्तो लाग्यो सर हजुरलाई आज पोडकास्ट?
आज एकदमै रमाइलो भयो। पहिलोचोटि हाम्रो रञ्जित सरसँग जोडेर यसरी इन्टरभ्यू गर्न पाउँदाखेरि एकदमै मलाई चाहिँ अलि एकदमै पहिला पहिलाको दुःख सङ्घर्षलाई बिर्सेर एकदमै भित्रदेखि नै मनदेखि नै भन्नुपर्दाखेरि म अर्कै फिल्डमा छु, यो फिल्म क्षेत्रबाट पनि अलिक फरकै ठाउँमा छु कि जस्तो पनि महसुस भएको छ कि मलाई चाहिँ। अनि
पहिला हेर्नुभएको थिएन पोडकास्ट हाम्रो रञ्जित दाइको?
मैले हेरेको थिइनँ। रञ्जित सरले मलाई त्यो यस्तो यस्तो छ हाम्रो प्रोग्राम भन्नुभएको थियो। खासै अब प्रायः जसो अलिकति सिरियलकै मान्छे भएर होला, सिरियल जतिलाई चाहिँ अलिक फोकस गरेर हेर्ने बानी फेरि, अनि अरूलाई चाहिँ अब ठिकै छ, त्यो साथीभाइले सेयर गरेको ठाउँमा के रहेछ त भनेर हेरेको ठाउँमा हेरिहालिन्छ, नहेरेको ठाउँमा चाहिँ अब त्यति हेर्ने चलन चाहिँ थिएन। तर अहिले पछिल्लो समयमा चाहिँ मैले जब चाहिँ सरसँग लिङ्क भयो, जब जोडिन पाएँ, त्योबाट चाहिँ मैले निरन्तर उहाँको प्रोग्राम हेरिरहेको छु।
जस रमाइलो भयो आज, फेरि अर्कोचोटि देख्न पाउँछ हजुरलाई हामी यो सेटमा।
एकदमै एकदमै इन्ट्रेस्ट। अवश्य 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 पनि हामी आउने बाचासहित हजुरहरूलाई बाचै भयो कुराहरूमा चाहिँ।
राय त घरमै जाने हो।
म्यामलाई कस्तो भयो म्याम आज पोडकास्ट कस्तो भयो हजुरलाई?
राम्रो।
किन चाहियो भन्नु न।
होइन, कस्तो भयो भन्नेको जस्तै सिरियलमा खेलिरहनु भएको छ नि, आज नयाँ सेट छ होइन, कस्तो फिल भयो हजुरलाई?
थोरै थोरै काम छुट्टो।
तर थोरै बोल्नु हुँदो रहेछ, मिठो बोलेपछि चाहिँ मिठो बोल्नु हुँदो रहेछ हजुर।
अलिकति राम्रो छ कि साँच्चै। टिपिकल टाइपको कि टिपिकल टाइपको।
त्यही थोरै बोल्नुहुन्छ, बोलिसकेपछि फेरि हँसाउने टाइपको।
निरन्तर भएपछि एकपल्ट खोला बग्दा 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 ट्याक्कै तिनीहरू जहाँ अलिकति ढुङ्गाले रोक्ने ठाउँ छ, त्यो ढुङ्गा निकालिदिएपछि त फेरि रोक्न सकिन्न भने जस्तै बगेको बग्यो फेरि।
त्यस्तै हुनुहुँदो रहेछ।
हजुर।
हस्, thank you. Finally podcast सकिसकेको छ। जुन नारी, एउटा नारी भन्ने सिरियल छ, त्यसको चाहिँ हाम्रो सर म्याम आउनुभएको थियो। एकदमै बबाल भएको छ पोडकास्ट, सबैजना हेरेर माया गरिदिनु होला। नारी सिरियल जति पनि हेर्नुहुन्छ तपाईँहरूलाई चाहिँ उहाँको पोडकास्ट रञ्जित दाईको पोडकास्टमा आउँदैछ, सबैजना हेर्नु होला, माया गर्नु होला। र मेरो ब्लगमा बिहाइन्ड the cinema पनि उहाँहरू आउनुभएको छ। के कस्तो भयो पोडकास्ट होइन, कस्तो भयो, उहाँलाई कस्तो अनुभव भयो बिहाइन्ड the scene मैले चाहिँ खिचेको छु, सबैजनाले हेर्नु होला, माया गर्नु होला। सो यति भन्दै आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Don't forget to like, comment, share and subscribe भन्दै अनि आजको भ्लग यहाँ इन्ड गर्न चाहन्छु। अब फेरि यस्तो सेलिब्रेटी भ्लगर अनि विभिन्न लोक स्टार अनि यस्तो सिरियलको हुनुहुन्छ नि सर म्यामहरूको भ्लग लिएर आउने छु। त्यति बेलासम्म चाहिँ वेटिङमा बस्नु होला भन्दा आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। See you next vlog, bye.